नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी राज्यले भुल्दाको पीडा, रुपन्देहीमा सरसफाई, चुरे संरक्षण घोषणापत्र, काठमाडौं उपत्यकाका इट्टा भट्टा र जलवायु परिवर्तन र मानव स्थानान्तरणको विषयबारे कुरा गर्नेछौँ।
केटीहरू पनि जस्तो गर्न सकोस् भनेर हामीले देखाउन लागेको हो।
समाचार र विचारका लागि
हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता
एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे।
बाढी पहिरो आयो, मारिएका मानिस गनिए, हराएका कुरा पनि भए, क्षति भएको तथ्याङ्कको सङ्कलन पनि गरियो, तर बाँच्नेहरूको पीडाले कसैलाई दुखेन। अहिले पनि मध्यपश्चिम क्षेत्रका बाढी पहिरो पीडितहरू मध्यरातमा झसङ्ग हुन्छन्। राज्यले भुलेका यी नागरिकहरूको पीडाबारे कृष्ण अधिकारीको रिपोर्ट।
मेरो छोराले लाउला भनेर मैले सर्ट प्यान्टहरू बोकेर आएको छु। अहिले फुपूलाई सोद्धाखेरि मलाई साह्रै नराम्रो मन।
श्रीमान नभए त के बाँध्दाम हामी, आफूहरूले सबै खोलेर तान्नुभयो, तर छोराछोरी उता बजैतिर रहेछन्, त्यही एउटा नानी बजैसित परेछ र ती बित्यो के।
हाम्रो अब साँझ खाउँ छैन, बिहान खाउँ छैन, गिटी कुटेर बिक्री हुने कि हुने त्यो पनि ठेगान छैन। अब बच्चासँग के गरेर गर्ने थाहा छैन।
एउटा टेन्टमाथि छोरा त्यहीँमा छन्, बुहारी त्यहीँमा छन्, छोरी त्यहीँमा छन्, एउटा शर्मनी के गरौँ होइन? एउटा गाविस जसरी भए पनि गाविस हुले जस्तै गरेर पनि हामीले जिन्दगी काट्नु परेको छ।
पालमा शीत हुन्छ, चिसो हुन्छ, केटाकेटी पढ्न पनि पाएको छैनौँ, त्यस्तै चामल पनि रासन पनि दिन्न। भाग लागेको सम्पत्ति बिक्री गरेर यता किनियो, यता पनि खोला लग्यो, के गर्ने लास्ट न यता न उता यस्तै भएर बस्नु पर्यो।
मेरो गाउँमा 9 जना गयो के अरे, हजुर, बगे 9 जना बगे मेरो गाउँको। यहाँ भने यता वारी भने केही बगे।
मेरा बारीमा अब पहिला पानी आयो, लोहराका लोहरा पानी आयो, पानी आयो, पानी आयो भने कुलाबाट पानी आउँछ र घर बित्तिन्छ है कहिले भन्ने डर लाग्यो। त्यहाँदेखि त हेर्दा हेर्दै 12 बजे घडी हेर्दाखेरि 12 बजे भन्दा 12 बजे बेला आयो उताबाट महाजन यो दुदुमले जसरी भेरी आयो। सजाड छोरी त के के अरे मम्मी डाँडा पाखा जाउँ क्या, जङ्गलमा जाउँ, हामी जहाँ आएका वहीँबाट बाइजाउँ कि दैलेख बाइजाउँ, काहीँ काहीँ बाइजाउँ, हामी डाँडा पाखा जाउँ मम्मी के होइन भने 7 वर्ष छोरी त 3 दिनसम्म त्यही छोरीको होस पनि फिर्केर चिच्याएको चिच्याइरी।
मेरो एउटा बच्चा तपाईँको 8 क्लासमा पढ्दो थियो। त्यो बच्चाको खोलो गएको दिनबाट त्यो बच्चाको दिमाग पनि छैन, कसैसँग बोल्दा पनि बोल्दैन, अनि कुरा पनि गर्दैन, मान्छेसँग बस्दा पनि बस्दैन, धेरै टाढा गएर बस्न खोज्ने, अनि अलिकता मान्छेले कुरा गरे पनि झ्याम्म पारेर रिसाउने खोज्ने।
सपना पनि त्यही, विपिना पनि त्यही, कहीँ यसो पानी पर्दा पनि त्यही डर लाग्थ्यो। अब आजभोलि अब उसले कहिले कोही आएर सिकाउनुहुन्छ यस्तो उस्तो भन्नुहुन्छ, कहिले केही सिकाउनुहुन्छ। अब अझै पनि केटाकेटी त डराउँछन् नै धेरैसम्म।
अझै हामीलाई आशा छ, सङ्घ संस्था एउटा सास भइदियो, सास भयो अगाडि बढ्यो। हाम्रो आङमा एउटा पति तोड्ने टालो थिएन, ठाउँ पनि यस्तो गरिकन मुखमा मार हाल्नु पनि मार थिएन। अनि एउटा यस्तो गरिकन अगाडि सर्ने हाम्रो कदम सर्ने, खुट्टा सार्ने, कदम सार्ने ठाउँ थिएन, किनभने चाहिँ हाम्रो अपत्ति थियो। हुँदाखेरि अहिले यही सङ्घ संस्थाले गर्दा हामीले होइन, अहिले हामीले जस्तो भए पनि अरू केही चोट, अरू चोट बिर्सेर पनि अब हामीलाई थाहै बसोबास नभए हुनाले हामीलाई असन्तोष भयो।
अरू सबै सङ्घ संस्थाहरूबाट हामीले जति पाउनुपर्ने सहुलियत थियो त्यो सबै हामीले प्राप्त गऱ्यौँ, पायौँ, हामी खुसी छौँ। तर हामीलाई अब गर्मी समयको याम आइसक्दा पनि कुनै बसोबासको चाहिँ राज्यबाट कुनै निकाय अथवा राज्यबाट चाहिँ नभएको हुँदा हामीलाई त्यही नै अप्ठ्यारो छ। र हामीलाई चाहिँ सर्वप्रथम घरबासको निमित्त, हामीलाई उचो ठाउँमा घरबासको निमित्त हामीले यही नै प्रार्थना गरेका छौँ, हामीलाई घरबास चाहियो।
बुद्ध जन्मस्थल लुम्बिनीको प्रवेशद्वार सिद्धार्थनगर नगरपालिका फोहोरले दुर्गन्धित भएपछि सबैले आलोचना गरे। अति भएपछि नगरपालिकाले सबैलाई सडकमा उतारेर सरसफाई अभियानलाई तीव्र पारेको छ। अमृता पाण्डेको रिपोर्ट।
शुक्रबारको दिन बिहानको 7:30 बजेको छ। संविधान सभाका सभासद इस्तिहाक अहमद हातमा कुचो लिएर रूपन्देहीको सिद्धार्थनगर नगरपालिका अन्तर्गत भैरहवाको सडक सरसफाई गरिरहनु भएको छ। स्थानीय बासिन्दा समेत रहेका उहाँलाई नगरवासी तथा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले साथ दिइरहेका छन्।
यो एक दिन गरेर यो सफाई अभियानले केही उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यस कारणले यसलाई निरन्तरता दिएपछि सरसफाई अभियानको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले आउने दिनहरूमा हामी सम्पूर्ण नगरवासी मिलेर सफाईको अभियानमा लागौँ र यसलाई प्रमोसन गरौँ।
घरको फोहोर सडक बीचमै फाल्ने, सडक पेटी फोहोर गर्ने र नालीमा घरको फोहोर मिसाउने सिद्धार्थनगर नगरपालिकाका बासिन्दाको पुरानो चलन हो। नागरिकको यो बानी हटाउन नगरपालिकाले 5 वर्ष यता विभिन्न तालिम र सचेतना गोष्ठी चलाएको छ। तर तालिम र गोष्ठीले मात्रै बजार क्षेत्रमा थुप्रिने फोहोर सफा भएन, न त नागरिकको आनी बानी नै सुध्रियो। नगरपालिकाको एकल प्रयासले मात्र नगरवासीको यो बानी हटाउन र नगर सफा राख्न नसकेपछि पछिल्लो समयमा दिनहुँ सामूहिक सरसफाई अभियान सञ्चालन गरेको छ। स्थानीय बासिन्दालाई साथ दिन सभासद, नगरपालिका प्रमुख, दलका जिल्ला स्तरीय नेता, सामाजिक संघ संस्थाका प्रमुख व्यक्तिहरू पनि सरसफाईमा खटिएका छन्।
घर घरबाट पनि यो हाम्रो दायित्व हो भन्ने खालको महसुसीकरण गराउन एकदमै जरुरी छ। किनभने जबसम्म हामी आफ्नो घर आँगन सफा राख्दैनौँ तबसम्म हामी समुदाय र नगर सफा पनि गर्न सक्दैनौँ। यहाँ अब अरूले गर्ला भन्ने भन्दा पनि हामी आफू स्वस्थ हुनको लागि म हाम्रो परिवारलाई कसरी बचाउने भन्ने खालको महसुसीकरण गर्न सक्यो भने यो अभियानले एकदमै ठुलो निरन्तरता पाउनेछ।
सिद्धार्थनगर नगरपालिका लुम्बिनीको प्रवेशद्वार मात्र होइन, स्थलमार्ग हुँदै सबैभन्दा बढी पर्यटक भित्रिने देशकै मुख्य नाका पनि हो। बेलैया नाका हुँदै लुम्बिनी वा अन्य गन्तव्यमा भित्रिने पर्यटकलाई स्वच्छताको अनुभव गराउनु, स्थानीयलाई सरुवा रोगको संक्रमणबाट बचाउनु र सफा तथा सुन्दर नगरपालिका बनाउनु यो अभियानको मुख्य लक्ष्य हो। अहिले यो नगरपालिकामा 50 जना सफाई कर्मचारी छन्, जसले नगर क्षेत्रको आधा भाग मात्रै सरसफाई गर्ने र घर घरको फोहोर संकलन गर्ने गर्छन्। नगरवासीको सबै घरमा फोहोर संकलन गर्न जाने हो भने नगरपालिकालाई त्यसको तेब्बर बढी जनशक्ति चाहिन्छ। यसैले सरसफाईमा सिद्धार्थनगर नगरपालिकाका नगरवासीलाई सक्रिय बनाएर सफाईमा लाग्ने खर्च विकासमा लगाउने पनि नगरपालिकाको अर्को अपेक्षा छ।
सरसफाई हामी सबैको दायित्व हो भन्ने विषयमा जानकारी सबै नागरिकहरूलाई, सबै नगरवासीहरूलाई पुर्याउने यो अभियानको मुख्य उद्देश्य हो र यो उद्देश्यबाट नगरपालिकाले गरिआएको सफाई कार्यमा जति हामीले परिश्रम गरिरहेछौँ, जति लगानी गरिरहेछौँ, यो लगानी कम हुनेछ र जनताको सहभागिता वृद्धि हुनेछ र फोहोर व्यवस्थापन सहज र प्रभावकारी हुनेछ भन्ने हाम्रो अपेक्षा छ।
सभ्य नागरिक सफा सहर, बुद्ध नगरी सिद्धार्थनगर भन्ने मूल नारासहित सिद्धार्थनगर नगरपालिकाले थालेको बृहत सरसफाई अभियानमा फोहोर उठाउने मात्र होइन, आइन्दा फोहोर नगर्न नगरवासीलाई सचेत समेत बनाइएको छ। जसमा सार्वजनिक क्षेत्रमा फोहोर फाल्ने, नगरले तोकेभन्दा अन्य ठाउँमा फोहोर फाल्ने, फोहोर संकलन केन्द्रमा हानिकारक वस्तु फाल्ने, घरको फोहोर ढलमा मिसाउने, सरसफाई अभियानमा सहभागी नहुने लगायतका व्यक्ति र घरलाई 500 देखि 50,000 सम्मको जरिमाना तोकेको छ। यसलाई नगरवासीले सकारात्मक रूपमै लिएका छन्।
दल अथवा कुनै पनि संस्थाले बनाएको भए यति उत्सुकता र जागरुकताका साथ व्यक्तित्वहरूको उपस्थिति हुन्थेन। तर सफाई अभियानमा आज देख्दा लाग्छ कि यो नेपालमा नै भगवान गौतम बुद्धले जसरी विश्वमा नै शान्तिको क्रान्ति फैलाएका छन्, त्यसरी नै यो भैरवावासीले आज यस सफाई अभियानको क्रान्तिमा लागेका छन्। त्यसको लागि पनि बहुत बहुत धन्यवाद दिन चाहन्छु।
नगर क्षेत्रको सरसफाई भनेको सबै नगरवासीको घर आँगनको सरसफाईमा नै निर्भर रहन्छ। स्थानीय व्यक्तिले आफ्नो घर आँगन, चोक र आफ्नो घर अगाडिको सडक सफा राख्ने हो भने नगर क्षेत्र दुर्गन्धित र फोहोरो हुँदैन।
पेटीमाथि निर्माण सामग्री, बेचबिखनका सामग्रीहरू अविलम्ब हटाइदिनु हुन पनि सिद्धार्थ नगरपालिका हार्दिक अनुरोध गर्दछ। अटेर गरी नालीमाथि पेटीमाथि सामग्री राखेको पाइएमा तत्कालै नगर प्रहरी लगाई उठाइ लैजाने व्यवस्था भएको बेला समेत हामी सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छौँ।
चुरे वातावरण संरक्षण क्षेत्र घोषणाको विरोधमा बनेको संयुक्त सङ्घर्ष समितिले ललितपुरमा जनअधिकार सम्मेलनको आयोजना गर्यो। दुई दिने सम्मेलनले 22 बुँदे ललितपुर घोषणा पनि जारी गरेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
22 बुँदे ललितपुर घोषणापत्र जारी गर्दै दुई दिने चुरे संरक्षण जनअधिकार सम्मेलन सम्पन्न भएको छ।
सम्मेलनले चुरे संरक्षणका लागि सरकारले गठन गरेको राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति र चुरेलाई वातावरणीय संरक्षण क्षेत्र घोषणा गर्ने निर्णय खारेज गर्न माग गरेको छ। सामुदायिक वनका माध्यमबाट चुरे संरक्षणमा स्थानीयले गरेको योगदानको कदर गर्दै समुदायमा आधारित प्राकृतिक स्रोत व्यवस्थापन प्रणालीका आधारमा चुरेको व्यवस्थापन प्रक्रिया अघि बढाउन माग गरेको छ।
चुरे विनाशकारी सामुदायिक वन होइन रहेछन्, चुरे विनाशकारी त्यहाँका आदिवासी सुकुम्बासी होइन रहेछन्, चुरे विनाशकारी त्यहाँका यी श्रमिक मान्छेहरू होइन रहेछन्। तर तिनका नाममा तिनीहरूले ज्याला लाएर अरू तेस्रो पक्षले गर्दो रहेछ। त्यहाँ चाहिँ भ्रष्टाचार गर्ने अरू चाहिँ हाम्रा गिटी बालुवाका काम क्रसरका काम गर्ने रहेछन्, चोरी तस्करी रहेछन्, यसमा संलग्न रहेछन्। त्यस कारणले यो सामुदायिक वनले अहिले कहीँ कतै पनि चुरेमा मात्र, नेपालमा त छँदैछ, चुरेमा नि बदमास गर्ने रहेनछ भन्ने हामीले चाहिँ भ्रमबाट मुक्त भएका छौँ।
सम्मेलनमा वन तथा वातावरण क्षेत्रका विज्ञ, अभियानकर्मी, चुरे क्षेत्रका उपभोक्ता र स्थानीय बासिन्दा, कानुनविद लगायत सबैजसो सरकारवालाहरूको सहभागिता थियो। दुई दिनसम्म चलेको सम्मेलनको उद्घाटन उपप्रधान एवं गृहमन्त्री वामदेव गौतमले गरेका थिए।
एक थरी मान्छेलाई वनै पस्न नदिने, नजिक नजिकका समुदायले कब्जा गर्ने, अनि दक्षिणतिरकाले चाहिँ जङ्गलको पात पतिकन केही पनि लैजान नपाउने भएपछि माथितिर आरक्षण छ, त्यहाँ पस्ने भएन, सेनाले चाहिँ ठोकिहाल्छ। अब बिचमा चाहिँ समुदायको वन छ, त्यो समुदायको राजमार्गको नजिक नजिकका समुदायले कब्जा गरेका छन्। त्योतिर तलतिर जाने तलतिर ल्याउँदैन नपाउने, उनीहरूले होल्न नपाउने भएपछि त उनीहरूलाई पनि चाहियो। यस्तो कुरो आएपछि नाका।
सम्मेलनमा सरकारले चुरे संरक्षणका लागि चालेका कदमको विरोधमा भएको आन्दोलनको चर्चा गरिएको थियो। आन्दोलनका क्रममा सङ्कलन गरिएका करिब 10 लाख स्थानीयका हस्ताक्षर वन मन्त्रालयलाई हस्तान्तरण गरिएको थियो।
20 वर्षको तथ्याङ्क विश्लेषण गर्दा अघिल्लो 10 वर्षभन्दा पछिल्लो 10 वर्षको डिफरेस्टेसन रेट अथवा वन क्षेत्र अन्य क्षेत्रमा जाने रेट आइछ र हाम्रो अध्ययनले चाहिँ 0.44% डिफरेस्टेसन चुरेमा समग्र रूपमा छ भन्ने नेपाल सरकारले 3-4 महिना अगाडि मात्रै रिलिज गरेको नतिजा हो।
कुनै पनि सरकारले ल्याउने नीति होस् या ऐन होस् या अन्य कार्यक्रम होस्, ती कार्यक्रमहरू प्रत्यक्ष रूपमा जनताको नेतृत्वदायी भूमिका हुने गरी जनताले फलदायी त्यसबाट फल प्राप्त गर्ने गरी कार्यक्रमहरू सिर्जना हुनुपर्छ।
जो बुढामा 196 नागरिकलाई मुद्दा लागिरहेको छ, 196। तर त्यो तपाईँहरू त प्रक्रिया जान्नुहुन्छ, काठ त डङ डङ गरेर गाउँले काट्दैन नि, त्यो टाँचा लगाइदिने कोही हुन्छ, यो कुरो काठ भनेर देखाइदिने कोही हुन्छ, यो नकाठ भनेर देखाइदिने कोही हुन्छ। त्यो त सबै सरकारी हो नि। डिएफओ हुन्छ, रेन्जर हुन्छ, टाँचा मार्ने पनि हुन्छ, के के हुन्छ हुन्छ, त्यो तपाईँहरूले जान्ने।
यस अवसरमा चुरेको अर्थराजनीति, भौगोलिक र सामाजिक पाटो, चुरे संरक्षणमा सामुदायिक वनको भूमिका, नीतिगत आधार तथा संरक्षणमा अन्तर्राष्ट्रिय अनुभव पनि प्रस्तुत गरिएको थियो।
Whenever you recognize the rights of the communities, they always show their mettle. They have better conservation instinct than any government officer, than any politician, than any businessman is the communities, because they live under that resource. They will protect it, they will conserve it. And Nepal was the best example. So I don't understand what does the government think, not learning from its own example.
सहभागीहरूले संरक्षण क्षेत्र घोषणा गरेर अघि बढ्ने सरकारी कदमका कारण वन विकास र स्थानीयको जीवनमा परेका अप्ठ्यारा अनुभव साटेका थिए।
चुरेको जनताहरू त जस्तै अब तरुण भ्यागुर खनेर खानेहरू, अब जुनेलो खेती गरेर खानेहरू त्यहाँबाट विस्थापित हुनु परेको छ। हेर्नु, अब त्यो विस्थापित हुने सरकारले जनतालाई संरक्षण गर्ने हो कि विस्थापित गर्ने हो?
त हामी चाहिँ संरक्षण गर्छौँ, हामी उपभोग पनि गर्छौँ आफै। त्यहाँको दिदीबहिनीलाई उखुको पातले भात पकाउन पर्छ, तोरीको डाँठले भात पकाउन पर्छ, गोबर गोइठाले पकाउन पर्छ। त्यही भएर हामी चाहिँ सरकारलाई दिन मान्दैनौँ।
जनतामा त्यो कुरा पहिला गएर जनतामा छलफल गरेर सामुदायिक वनहरूमा छलफल गरेर फेरि नीति बनेको भएले हामीलाई पनि सजिलो हुन्थ्यो, सरकारलाई पनि सजिलो हुन्थ्यो, होइन? ती सबले पनि गरिब निमुखामा चाहिँ हामीलाई त्यो पुगेको छैन।
झन्डै झन्डै 50 लाख जनसङ्ख्याका हाराहारीमा रहेका चुरे प्रभावित उपभोक्ताहरू छन्। ती उपभोक्ताहरूमा निम्न वर्ग, उच्च वर्ग र अत्यन्त तल्लो वर्गका पनि समुदायहरू छन्। ती समुदायहरू सायद वनमा आश्रित छन्, कोही जमिनमा आश्रित छन्। ती आश्रित उपभोक्ताहरूको माग के रहेको देखेँ मैले यहाँ भन्दाखेरि, हामी चुरे संरक्षण क्षेत्र रहे तापनि हाम्रा अधिकारहरू नगुमुन्, र हाम्रा अधिकारप्रति सामुदायिक वनले चाहिँ एउटा हाम्रो अधिकारको क्षेत्रमा लडाइँ लडिदियोस्, हाम्रो अधिकारको क्षेत्र स्थापित गरिदियोस् भन्ने उहाँहरूको माग रहेको मैले बुझेको छु।
तर समुदायलाई सोधेर बनाउने नीति सधैँ राम्रो हुन्छ भन्ने हाम्रो धारणा हो, तर अहिले सरकारले त्यो गरिरहेको छैन। अब के गर्नु पर्ला त?
के गर्यौँ भने छोड्छ भन्ने।
स्थानीय स्तरका भोगाईका साथै सहभागीहरूले समूह समूहमा बसेर चुरे क्षेत्रका समस्याबारे छलफल गरेका थिए। छलफलबाट आएका निचोडहरू सामूहिक रूपमा प्रस्तुत गरेर घोषणापत्रको रूप दिएको थियो।
काठमाडौँ खाल्डो इटा भट्टा राख्ने ठाउँ हुँदै होइन, तर बढ्दो मागका अगाडि सबै लाचार झैँ देखिन्छन्। यसलाई सुधार्ने उपायको खोजीमा यो साता इटा भट्टा सञ्चालक र विज्ञहरू एकै ठाउँमा भेला भएर छलफल गरे। सलिना उप्रेतीको रिपोर्ट।
भक्तपुर जिल्लाको नाला तीव्र सहरीकरणको एउटा उदाहरण हो। यहाँको खेतीयोग्य जमिनमा अहिले इट्टाभट्टा मात्र उम्रेका जस्ता देखिन्छ। यसबाट खेतीयोग्य जमिन त नासिएकै छ, त्यससँगै काँचो इट्टालाई पोल्ने प्रक्रियाबाट वातावरणमा ठूलो प्रदूषण भएको छ। काठमाडौँको वातावरणलाई सबैभन्दा बढी प्रदूषित घुम्ती इट्टाभट्टाले पारेको थियो। त्यसैले घुम्ती इट्टाभट्टालाई काठमाडौँबाट सन् 2004मा र नेपालभरिबाट सन् 2012मा हटाइयो।
भइरहेको टेक्नोलोजीमा हामीले केही चेन्जेसहरू गऱ्यौँ भने हामीले धेरै इमिसनको कुराहरू घटाउन सकिन्छ, कोइलाको कन्जम्सनहरू घटाउन सकिन्छ र उहाँहरूलाई चाहिँ प्रफिट हुन्छ भन्ने कुरा चाहिँ हामीले कन्भिन्स गऱ्यौँ र उहाँहरू चाहिँ फिक्स चिम्नीमा ट्रान्सफर हुनुभयो।
अहिले नेपालमा इट्टा पोल्नका लागि विभिन्न प्रणालीहरू आएका छन्, तर व्यवसायीहरूले भने सजिलै यसलाई स्वीकार गरेनन्। नयाँ प्रविधि अपनाउन व्यवसायीहरूलाई निकै गाह्रो पर्यो र राम्ररी काम गर्न नसकेकै कारण झन त्यसबाट धुवाँको मात्रा बढ्यो र वातावरण प्रदूषण हुन थाल्यो। त्यसपछि इट्टा पोल्न बुल्स फ्रेन्च क्लिन बीटीके प्रणालीलाई नै सुधारेर जिगज्याग, भीएसबीके जस्ता नयाँ प्रणालीहरू आए। यसले गर्दा वातावरणमा प्रदूषण कम हुनुका साथै कोइलाको पनि बचत भयो।
खासै त अब हाम्रो भट्टाबाट कालो धुवाँ त दिँदै दिँदैन, मात्र बाफ हल्का, त्यो पनि चिसो भएको बेलामा, नत्र त चिम्नी देखिन्छ, धुवाँ देखिँदैन, मात्र चिम्नी देखिन्छ, यो बाफ पनि आउँदैन। यसले चाहिँ वातावरणमा त खासै असर चाहिँ परेको देखिँदैन।
आगो भनेको चाहिँ हावा र कोइलाको बिचको एउटा मिक्सर हो। त्यसलाई हामीले प्रपरली मिक्स गर्न सकेनौँ भने हामीले चाहिँ राम्रो एमाउन्टमा हिट पनि निकाल्न सक्दैनौँ र धुवाँको मात्रा पनि बढी निक्लिन्छ। कार्बन जलेपछि कार्बन डाइअक्साइड बन्नुको ठाउँमा कार्बन मोनोक्साइड बन्यो भने यसले पल्युसनको रूपमा यसले काम गर्छ र यसले चाहिँ ऊर्जालाई नष्ट गर्छ। त्यसकारण ऊर्जा बचाउनको लागि हामीले भित्र जलाउने पद्धतिमा पहिला सिधा हावा बग्ने ठाउँमा अहिले चाहिँ हावा चाहिँ घुमेर चिम्नीभित्र घुमेर जाने स्थिति बनेको छ। जो इँटा हामीले राख्ने पद्धति छ त्यसलाई चाहिँ फरक किसिमले हेर्नुपर्छ।
नेपालमा दर्ता भएका 700 इट्टाभट्टा र दर्ता नभएका समेत गरी हजारभन्दा बढी इट्टाभट्टा छन्। नेपालमा दैनिक 40,000 देखि 60,000 इट्टा उत्पादन हुन्छन् भने 8 टन कार्बन डाइअक्साइड निस्कन्छ। 6 महिना मात्र सञ्चालन हुने यस व्यवसायमा प्रत्येक इट्टाभट्टामा 200 देखि 350 मानिसहरूले रोजगारी पाउँछन्। आगो, धुवाँ र धुलोमा खेल्ने यी कामदारका सुरक्षाका लागि भने केही गरिएको छैन। यस्तै समस्यालाई लिएर विभिन्न देशका इट्टा व्यवसायी र विज्ञहरूबीच एकीकृत अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोड र climate and clean air coalition CCAC 3 दिन लामो छलफल कार्यक्रम आयोजना गरेको थियो।
यो अहिलेको 3 दिनको मिटिङ चाहिँ नि पोलिसी र एडभोकेसी भनेर पोलिसीमा हामीले कस्तो रिफर्म ल्याउनुपर्छ, इन्भाइरोमेन्ट पोलिसिजहरू, इन्डस्ट्रियल पोलिसिज, किनभने यो भट्टा भन्ने बित्तिकै इन्भाइरोमेन्ट पनि उसमा छ र इन्डस्ट्री पनि मिलेको हुँदाखेरि चाहिँ नि दुइटैमा चाहिँ नि कसरी यसलाई चाहिँ नि सँगै लैजान सक्छ। अनि अर्को चाहिँ नि अब यो सोसल इस्युजहरू पनि छ। भट्टा भन्ने बित्तिकै चाइल्ड लेबरहरूदेखि लिएर चाइल्ड वर्क, उनीहरूको एजुकेसनको कुराहरू, यो किनभने यो माइग्रेन्ट वर्कर्सहरूको कुरा छ, त्यसलाई कसरी लैजाने होइन, त्यो पनि पोलिसीले नै एड्रेस गर्नु पर्यो।
छलफलमा इट्टाभट्टाबाट हुने वातावरण प्रदूषण, कामदारका स्वास्थ्य र बालश्रम सम्बन्धी सुझाव आदान प्रदान गरिएको थियो। साथै नयाँ प्रणाली प्रयोग भएका इट्टाभट्टामा सहभागीहरूलाई भ्रमण पनि गराइयो।
इँटा भट्टा भनेको नेपालको अलिकति अनअर्गनाइज इकोनोमी हो। यसमा चाहिँ हाम्रो औद्योगिक ऐनहरूमा भएका व्यवस्थाहरू पूर्ण रूपले लागू भएको छैनन्, हैन। औद्योगिक व्यवस्थापनमा भनेका छन् चाइल्ड लेबरलाई हामीले चाहिँ कुनै पनि काम गर्ने ठाउँबाट हटाउनुपर्छ।
जलवायु परिवर्तन, प्राकृतिक प्रकोप र मानव स्थानान्तरणको विषय एकअर्कासँग गाँसिएका समस्या हुन्। दिन प्रतिदिन जटिल बन्दै गएको यो समस्याका बारेमा सबैले ध्यान दिन जरुरी भएको छ। विभिन्न देशका विज्ञहरूको एक भेलाले यो विषयमा सबै पक्ष चनाखो हुनुपर्ने आवश्यकता औँल्याएको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
साउन 16 गते सिन्धुपाल्चोकको माङ्खामा गएको पहिरोमा परी करिब 150 जनाले ज्यान गुमाए। 115 घरमा पूर्ण क्षति भयो। अरू 56वटा घर बस्न योग्य रहेनन्। जिल्ला प्रशासन कार्यालयका अनुसार यो प्रकोपमा करिब 500 जना विस्थापित भए। एकै ठाउँमा यति ठूलो सङ्ख्यामा विस्थापित भएकाहरू कहाँ गए र समाजमा यसको के असर पर्यो भन्नेतर्फ कुनै आँकडा भेटिन्न। यसै वर्ष आएको मध्यपश्चिमका दाङ, बाँके, बर्दिया र सुर्खेतका बाढी पहिरो पीडितको अवस्था पनि उस्तै छ। यो प्रकोपमा पनि सयौं घर बाढीमा परे भने हजारौंको सङ्ख्यामा विस्थापित भए। यी चारवटा जिल्लामा बाढीबाट भौतिक संरचनामा मात्रै करिब 13 अर्ब रुपैयाँ बराबरको क्षति भएको सरकारी आँकडा छ। यो घटनामा पनि घरबारविहीन भएकाहरू कहाँ गए र त्यसको असर के पर्यो भन्नेतर्फ कसैले चासो देखाएनन्। नेपालमा मात्रै होइन, यस्तो समस्या दक्षिण एसियाकै हो। विविधतायुक्त भूगोल र हावापानीका कारण प्रकोपका हिसाबले दक्षिण एसिया विश्वमै संवेदनशील मानिन्छ। विश्व बैङ्कका अनुसार वर्षेनी प्रकोपबाट प्रभावित हुने संसारका 100 जना मानिसमध्ये 64 जना दक्षिण एसियामा छन्। एक अध्ययनले पछिल्लो 5 वर्षमा प्राकृतिक प्रकोपबाट दक्षिण एसियामा 4 करोड 60 लाख मानिस विस्थापित भएको देखाउँछ। जलवायु परिवर्तनका कारण पछिल्लो समय प्रकोपको सङ्ख्या र असर पनि बढ्दो छ। जलवायु परिवर्तन, प्राकृतिक प्रकोप र मानव बसाइसराई बीचको सम्बन्ध र त्यसबाट समाज र वातावरणमा पर्ने असर गहिरो छ अनि दीर्घकालीन रूपमा आन्तरिक तथा अन्तर्देशीय राजनैतिक लगायतका समस्या पैदा हुन्छ। तर यसतर्फ सरकारवालाहरूको पर्याप्त ध्यान जान सकेको छैन। केही समयअघि काठमाडौँमा भएको एक भेलाले यी विषयमा गम्भीर भएर सोच्न जरुरी रहेको निष्कर्ष निकालेको छ।
Just a few examples here of the bigger disasters. There are many more smaller ones.
यसका लागि वैज्ञानिक, नीति निर्माता, अनुसन्धानकर्ता लगायत सबैजसो सरकारवालाहरूले लाग्नुपर्नेमा भेलाका सहभागी एकमत भएका छन्।
The resiliency processes of communities and how we can connect with communities.
We should be able to generate enough information, and information, if you see in the mountains and most of the flash floods which are originating in high altitude areas, we have very limited number of monitoring stations. So whatever information we have, they are still not representative. It's very difficult to really make use of such a limited information. So there is uncertainty. So there is an urgency for us to have more monitoring stations, to have more data and information to generate and then inform.
What we're trying to do is to build consensus bottom up, meaning from the particular affected countries up to the global level, on what is the situation, what are the challenges, what are existing good practices, and what are the steps we need to take. Our methodology is a series of regional consultations.
27 million as average, that's 2.7 crores per year, is not a small number. This is a fact that our countries need to stand up, work together, and come up with solutions and recommendations which can be taken internationally. And it's not just, if it's a flood, a flood doesn't care whether it's Nepal or India or Pakistan. It does not care about borders. Borders are not something that is part and parcel of the natural environment. We make it. And however, we do also prevent people from moving from one place to the other. We also prevent people from having access to things.
एकीकृत अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र इसिमोड, नानसेन इनिसिएटिभ्स र एसिया प्यासिफिक रिफ्युजी राइट्सले नागरिक समाजसँग एक कार्यशाला गरी यो विषयमा ध्यान पुर्याउन सुझाएको हो।
दुई दिने कार्यशालाका क्रममा जलवायु परिवर्तन र प्राकृतिक प्रकोपका कारण हुने बसाइसराई, यसका लागि राष्ट्रिय र क्षेत्रीय स्तरमा रहेका समस्या, कानुनी पाटो, बसाइसराई तथा शरणार्थी समस्याका बारेमा छलफल गरिएको थियो। यस अवसरमा प्रकोप तथा बसाइसराईको अन्तर्देशीय प्रभाव र समस्याबारे पनि छलफल गरिएको थियो। जलवायु परिवर्तन र प्राकृतिक प्रकोपहरू बसाइसराईको ठूलो कारक बनेर देखा परेको भेलाका सहभागीहरूको निष्कर्ष थियो। छलफलमा भारत, अफगानिस्तान, पाकिस्तान, माल्दिभ्स तथा नेपालमा प्रकोप अघि, प्रकोपपछि र प्रकोपका बेला भएका विभिन्न प्रयासबारेका अनुभवहरू पनि साटिएका थिए। कार्यशालामा प्रकोप नियन्त्रण, पूर्वतयारी तथा दिगो समाधानका लागि विभिन्न अनुभवबाट आएका सिकाइबारे पनि छलफल गरिएको थियो। सहभागीहरूले जलवायु परिवर्तन, प्राकृतिक प्रकोप र बसाइसराईका विषयमा समूह समूहमा छलफल गरे। यस क्रममा स्थानीय तथा राष्ट्रिय स्तरमा भएका कमी कमजोरी औँल्याउनुका साथै राम्रा अभ्यासको पहिचान पनि गरियो अनि भोलिका दिनमा कसरी अगाडि बढ्ने भन्ने बारे पनि सुझावहरू दियो। सहयोग र सहकार्यका लागि नीतिगत रूपमा अन्तर्देशीय सहयोगको आदान प्रदान गरिनुपर्नेमा जोड दियो अनि विज्ञ तथा खोजकर्ताहरूका सूचना पनि क्षेत्रीय रूपमा आदान प्रदान गर्नु जरुरी रहेकोमा जोड दियो।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nephage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।